राज संस्थाले जसरी चाहिँ के भन्दा देशको समुन्नति, प्रगति, उन्नति र देशमा कल कारखाना र राष्ट्रिय स्वाभिमानको पक्षमा, राष्ट्रियताको पक्षमा सदैव राज संस्था तल्लीन भएको अवस्थामा राजा ज्ञानेन्द्रले आज चाहिँ के भन्दा ल ठिक छ, यदि मबाट तपाईँहरूले चाहिँ के भन्दा सत्ता लिएर देशलाई समृद्ध भनौँ युगान्तकारी परिवर्तन गर्न सक्नुहुन्छ भने मैले तपाईँलाई जनताको नासो जनतालाई नै म चाहिँ समर्पण गर्छु भनेर पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई सोपिएको अवस्थामा आज 18 वर्षपछि आएर चाहिँ के भन्दा राजाको वक्तव्य किन आउनु पर्यो, यो अहम प्रश्न छ।
देशभक्त योद्धाहरूको युग हो। यहाँ ठाउँको ठाउँ ठोकिन्छ, प्रतिकार गरिन्छ, कसैलाई बाँकी राखिँदैन साथीहरू, किनभने यहाँ कुनै जालझेल छैन। आफ्नो यी 10 औँला प्रयोग गरेर, लेखेर, काम गरेर, भारी बोकेर वा यसै गरी सोसल मिडिया, डिजिटल मिडियालाई प्रयोग गरेर, घर खेती गरेर त्यसबाट आएको आय आर्जन हामी खाँदैछौँ, त्यो दम्बमा हामी बोल्दैछौँ।
पचासौँ हजार एनजिओ आइएनजिओहरू खोलेर लुटिरहेका छन्। देश डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपतिले यो देशमा ठगहरूले चलाएको देश हो भनिरहेको छ भने, भारतले भिखारीहरूको देश हो भनेको छ भने, चीनले भ्रष्टाचारीहरू मिलेर देशलाई चाहिँ के भन्दा चलाइरहेका छन् र विश्वमा बेइज्जत भएको अवस्था छ। त्यसैले हाम्रो भनाइ अस्ति भर्खरै 37 जना चाहिँ नेपालीहरू अमेरिकाले चाहिँ आफ्नै जहाजमा ल्याएर यहाँ छोड्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेका सांसदहरूले संसदबाट राजीनामा दिएर रोडमा आएर एकबद्ध भएर अगाडिबाट देशलाई परिवर्तन गर्नको लागि निर्णायक आन्दोलनमा सरिक हुनको लागि आह्वान गर्दछु।
महेश बस्नेतजी, युवा सङ्घ खटाएर धम्की नदिनुहोस्। तपाईँको सारा युवा सङ्घको शक्ति भएको रङ्गशालामा एउटा युवाले तिमीहरूलाई हलाइदियो, राजालाई धम्की दिने, मर्ने बेलामा हरियो काँक्रो। हेर, देशद्रोही राष्ट्रघाती गद्दार हो। सिपाही भनेको यस्तो हुन्छ, सार्वजनिक ठाउँमा उभिएर तिमीहरू बालबाला सरकारका हिमायतीहरूलाई खुलेआम चुनौती दिइरहेको छौ कि अब यो देशमा राष्ट्र संस्था आउनबाट रोकेर देखाओ, रोकेर देखाओ यो देश बनाउनुबाट। तिमीहरू सक्दैनौ, तिमीहरू सक्दैनौ। त्यसैले लुकी लुकी राजाका सम्पर्क गर्ने होइन कि खुलेआम राजाका गएर खुट्टामा पाउ पर नेपालका राजाले माफी दिन जानेका छन्। माओवादी जस्तो विध्वंसकारीलाई त तपाईँको एउटा पहाडमा एउटै खाल्टोमा तपाईँको सेनाले च्यान बनाउन खोज्दाखेरि यिनीहरू पनि हाम्रो नेपालका नागरिक हुन्, यिनीहरूलाई मार्नु हुँदैन भनेर प्रचण्डजी तपाईँलाई राजाले बचाएको होइन।
राज्यलाई घचघचाउने काममा प्रतिपक्षको भूमिका खेलेर देशको सामाजिक तथा राष्ट्रिय रूपान्तरणमा योगदान दिने सम्पूर्ण मिडिया कर्मी श्रद्धेय व्यक्तित्वहरूप्रति म नमन व्यक्त गर्न चाहन्छु। मूलत हाम्रो चाहिँ अहिलेको आवश्यकता के हो र हाम्रो देशको अवस्था के हो, जनताको अवस्था के हो, मुलुक चाहिँ कतातिर गइरहेको छ, देशले निकास किन पाउन सकेन, देशका युवाहरूले आफ्नै देशमा आफ्नो भाग्य र भविष्य निर्माण गर्न किन सकेनन्, कृषकहरूले एउटा कृषि प्रधान देश भएको ठाउँमा कृषकहरूले आफ्नो चाहिँ के भन्दा वृत्ति विकास गरेर देशलाई रूपान्तरण गर्नका खातिर कृषिमा आत्मनिर्भरता किन ल्याउन सकेनन्, विश्वको दोस्रो जलाशयको देश नेपाल भएर आज हामीले चाहिँ शुद्ध धाराको पानी पिउने व्यवस्था किन हुन सकेन, शिक्षाको क्रान्ति किन ल्याउन सकिएन, देश किन विसर्जनको अवस्थामा पुग्यो, आज देश विश्वकै एउटा के भन्दा भ्रष्टाचारीले चलाएको भनेर चलायमान भएको अवस्थालाई विश्व समुदायले आज औँला ठडाएको अवस्था किन हुन पुग्यो, यो यावत चाहिँ हजारौँ प्रश्नहरू देशमा जन्मेका छन्। गणतन्त्र भनेको गण भनेको जनता, तन्त्र भनेको शासन हो। यो गणतान्त्रिक शासनमा जनताले के न्याय पाए, युवाले के स्वरोजगार पाए, त्यो हुनाले के त भन्दा देशमा किमार्थ विकास हुन सकेन। त्यसैले आज देशमा रहेको एउटा चाहिँ राज संस्थाले जसरी चाहिँ के भन्दा देशको समुन्नति, प्रगति, उन्नति र देशमा कल कारखाना र राष्ट्रिय स्वाभिमानको पक्षमा, राष्ट्रियताको पक्षमा सदैव राज संस्था तल्लीन भएको अवस्थामा राजा ज्ञानेन्द्रले आज चाहिँ के भन्दा ल ठिक छ, यदि मबाट तपाईँहरूले चाहिँ के भन्दा सत्ता लिएर देशलाई समृद्ध भनौँ युगान्तकारी परिवर्तन गर्न सक्नुहुन्छ भने मैले तपाईँलाई जनताको नासो जनतालाई नै म चाहिँ समर्पण गर्छु भनेर पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई सोपिएको अवस्थामा आज 18 वर्षपछि आएर चाहिँ के भन्दा राजाको वक्तव्य किन आउनु पर्यो, यो अहम प्रश्न छ। आजका देशका प्रधानमन्त्रीहरू, देशका चाहिँ पार्टीका व्यक्तित्वहरूले भनौँ आजसम्म दिएको जुन एउटा राष्ट्रिय सन्देश भन्दा पनि हजारौँ गुणा मर्मभेदी मुलुक, राष्ट्र, जनता र मातृभूमिको रक्षाको लागि अब देश यसरी चल्दैन। हामीले के के त्याग गर्नु पर्यो? हामीले श्रीपेद त्याग्यौँ, सत्ता त्याग्यौँ, भत्ता त्याग्यौँ, देशले तपाईँहरूलाई बनाउनको लागि समर्पण गऱ्यौँ, तर तपाईँहरूले चाहिँ देशलाई बनाउन सक्नु भएन। त्यसैले अब चाहिँ के त भन्दा यसरी न देश चल्छ न यो मुलुक बन्छ। त्यसैले अब हामी सबै एक भएर एउटा के त भन्दा सर्वपक्षीय रूपमा यो देशको समृद्धि विकासको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ जुन राजाबाट जुन एउटा सन्देश आएको छ, यो सन्देशलाई देश तथा विदेशमा रहेका व्यक्तित्व नेतृत्वहरूले आत्मसंयम गरेर फुटेर होइन जुटेर यो देशलाई बनाउनको लागि, मूलत मातृभूमिको रक्षा गर्नको लागि अब सबै एकबद्ध भएर देशको परिवर्तन र विकासको लागि हामी अगाडि बढ्नुपर्ने बेला पक्कै पनि आएको छ। आज देश यस्तो खन्जर कसले बनायो? यो देशको चाहिँ अस्मिता, राष्ट्रिय अखण्डता, हाम्रो धर्म, हाम्रो चाहिँ के भन्दा संस्कृतिलाई कसरी निमेट्याउन पारे? देशमा आज पचासौँ हजार एनजिओ आइएनजिओहरू खोलेर लुटिरहेका छन्। देश डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपतिले यो देशमा ठगहरूले चलाएको देश हो भनिरहेको छ भने, भारतले भिखारीहरूको देश हो भनेको छ भने, चीनले भ्रष्टाचारीहरू मिलेर देशलाई चाहिँ के भन्दा चलाइरहेका छन् र विश्वमा बेइज्जत भएको अवस्था छ। त्यसैले हाम्रो भनाइ अस्ति भर्खरै 37 जना चाहिँ नेपालीहरू अमेरिकाले चाहिँ आफ्नै जहाजमा ल्याएर यहाँ छोड्यो र आज चाहिँ के भन्दाखेरि डिप स्टेट मेकानिजमबाट आज चाहिँ के भन्दा युएनडिपीबाट युएसआइडीबाट पैसा खाएर देशको धर्म, संस्कृति, परम्परालाई यिनले बेचेका छन्। जो जसले बेचेका छन् तिनलाई चाहिँ के भन्दा यही नेपाली जहाजबाट अमेरिकामा फिर्ता गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। अब जस्तो हामीले सोचेका छौँ त्यस्तो देश अब रहेन। त्यसैले अब हामीले देशलाई बनाउनको लागि नेपाल आमाको स्वाधीनता, राष्ट्रियता, अखण्डता र चाहिँ यो भूगोललाई विश्वमा चाहिँ के भन्दा भनौँ चिनाउनको लागि हामीमा भएको प्राकृतिक सम्पदाहरू, हामीमा भएका चाहिँ जल, जमिन र जङ्गललाई सदुपयोग गर्नको लागि सदुपयोग गरेर हामी हाम्रो देशमा भएको प्राकृतिक सम्पदा र चाहिँ यहाँ सुन खानी छ, यहाँ चाहिँ के भन्दाखेरि पित्तल खानी छ, यहाँ कोइला खानी छ, यहाँ चाहिँ ग्यास खानी छ, पेट्रोल खानी छ। प्रकृतिले सुसज्जित भएको देश, सगरमाथाको देश, विश्वलाई लिड गर्ने देश, सनातन धर्मले ओतप्रोत भएको देश, यो देशलाई आज खन्जर बनाए। आज धर्मको नाममा चाहिँ लडाइँ गरेका छन्, जातीय युद्ध मचाएका छन्, मातृभूमिको अस्मिता र चिरहरण गरिएको छ। त्यसैले एकपटक अब देशलाई बचाउनको लागि, यो मातृभूमिको रक्षा गर्नको लागि अब हामी एकबद्ध भएर मेरो तेरो नभनिकन, हामी नफुटिकन जुटेर यो देशलाई बचाउन हामी चाहिँ एकबद्ध भएर अगाडि बढ्न अपिल गर्दै आज चाहिँ के भन्दा धर्म चाहने, राजा चाहने र चाहिँ के भन्दा देश चाहने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेका सांसदहरूले संसदबाट राजीनामा दिएर रोडमा आएर एकबद्ध भएर अगाडिबाट देशलाई परिवर्तन गर्नको लागि निर्णायक आन्दोलनमा सरिक हुनको लागि आह्वान गर्दछु। आज मेरो तेरो होइन, आज हामी एक भएर unity is the strength, सँगै शक्ति कलयुगको महामन्त्रलाई, मूल मन्त्रलाई आत्मसात गरेर यो देशलाई बचाउनको लागि र 25 गते राजालाई स्वागत गर्नको लागि सबै देशवासीहरूमा आह्वान गर्दै यो देश मेरो हो, यो मुलुकको रक्षार्थ एकपटक मर्नै परे पनि, एकपटकको ज्यान दिनै परे पनि शहादत प्राप्त गर्ने प्रणका साथ माटोको टिको लगाएर अगाडि बढ्न सम्पूर्ण वर्ग, जाति, समुदाय, विज्ञ, विश्लेषक समेतलाई मैले आह्वान गर्दछु। यस्तो चाहिँ आह्वानमा हाम्रो के त भन्दाखेरि स्वागत नेपाल, बोधराज न्यौपाने जस्ता बुद्धिजीवीहरूले अब देशमा राजा नभइकन हुँदैन। हात्ती बिनाको हस्तिनापुर, बाँदर बिनाको वृन्दावन, मेरुदण्ड बिनाको शरीर र राजा बिनाको देश विलय हुन्छ। त्यसैले राजाको यो देशमा हक लाग्छ, हक लाग्छ। पृथ्वीनारायण शाहले यो चाहिँ के भन्दा निर्माण गरेको देश हो, राजाले नेपाल भनेर चिनाएको देश हो। त्यसैले यो वंशको हक लाग्छ। हामीले राजसंस्थालाई स्थापित गर्दौँ। आज देशलाई राजा भनौँ, राजालाई गद्दी चाहिएको होइन, देशलाई राजा चाहिएको हुनाले यो अपरिहार्य भएको छ। यसमा एकबद्ध गोलबद्ध भएर अगाडि बढ्न सबैलाई अपिल र अनुरोध गर्न चाहन्छु।
आम नेपाली नागरिकको हैसियतले राजा ज्ञानेन्द्रले फागुन 6 गते एउटा सामान्य सबैलाई सर्वस्वीकार्य सन्देश बक्सेको थियो। त्यो सन्देशबाट दलहरू डराउनु पर्ने थिएन, तर उनीहरूले गरेका यो लामो समयको अपराध राजा आइसकेपछि अब हाम्रो घर भनेको गोलघर हुनेछ, जेल हुनेछ, काल कोठरी हुनेछ, हामीले पाउने सजाय भनेको अब हामीले गरेको अपराध अनुसारको हुनेछ भनेरै यी नेताहरू तिलमिलाउन थाले। आवश्यकै थिएन। संसदमा बवन्डरहरू मचियो, यिनीहरूले स्याल हुइया गरेर राजाको कदमहरूलाई मिनिमाइज गर्ने वा अलिकति रोक्ने प्रयासहरू गर्न खोजेका हुन्। यसका बावजुद महाराजको कदमहरू एकपछि अर्को यति स्ट्रङली अगाडि बढ्यो, यति शक्तिशाली रूपले अगाडि बढ्दै गयो। आज म तपाईँहरूसँग संवाद गरिराख्दाखेरि भोलि महाराज फिर्ती सवारी छ, लाखौँ जनता हामी एयरपोर्टमा जाँदैछौँ, हामी त्यसको नेतृत्व गर्दैछौँ। स्वागतजीहरू जस्तो नयाँ सम्भावना बोकेको देश हाँक्न सक्ने योद्धाहरू यो मुद्दामा, यो देशको मुद्दामा स्पष्ट रूपले आफूलाई आएर उभाइसकेको अवस्था छ। लाखौँ जनताहरू एयरपोर्ट आउँदैछन्। यो थाहा पाएर तारन्तार शीर्ष नेताहरू गोप्य रूपले राजासँग भेटघाट गर्ने समय मागिरहेछन् भने केहीले त विराटनगर गएर म राजालाई राजा नै भन्छु भनिसकेको अवस्था हो। यो चान्चुने कुरा होइन साथीहरू। हिजोसम्म नाम उच्चारण नगर्नेहरू आज गोप्य रूपले, म फेरि पनि यहाँ भन्दैछु, मसँग पनि होला, स्वागतजीसँग पनि होला, गुरुसँग पनि होला, सबैसँग यी नेताहरूको सम्पर्क छ। जसरी पनि राजा भेटाइदिनु पर्यो र मेरो जीवज्यानको सुरक्षाको लागि ग्यारेन्टी गरिदियो भने हामी खुलेर राजाको पक्षमा लाग्छौँ भनेर अहिलेको बालबाला मन्त्रीहरूले सम्म तपाईँको त्यो सङ्केत गरिसकेको अवस्था हो। काठमाडौँ उपत्यकामा आधाभन्दा बढी नेता जो आलोचित छन् नि, सर्वाधिक आलोचित नेताहरू, ती नेताहरू भिडले भोलि कुनै पनि अप्रिय निर्णय गर्न सक्छ, हामी यहाँ सुरक्षित नहुन सक्छौँ, हामीले अब उपत्यका छोड्नुपर्छ भनेर धमाधम उपत्यका छोडेको छन्। यसको यो पुष्टि खबर तपाईँहरूलाई मैले अहिले भन्दैछु। आतङ्कित भएका छन् यिनीहरू, किनभने देश जाएको छ, नेपाली जनता जाएका छन्। महाराजको फिर्ती सवारी छ, उहाँले जसरी जनताको नासो जनतालाई भनेर हिजो छोडेर जानुभएको थियो नि, हाँसी हाँसी पत्रकार सम्मेलन गरे। यसै गरी अहिले तपाईँहरू कम्तीमा 100-150 मिडिया हुनुहुन्थ्यो होला, त्यतिखेरको अवस्थामा 200-400 मिडियाको अगाडि उहाँले आफ्नो त्यो बनाइराख्नु भएको थियो। जनताको नासो जनतालाई भनेर छोडेर गएको राजाले त्यही जनतालाई आह्वान गरिसक्नुभयो, म अब देश हाँक्न आउँदैछु, मलाई साथ दिनुहोस्। यति भन्दा केपी ओलीजी तपाईँ किन आत्तिनु पर्यो? तपाईँ आत्तिनु पर्दैन। हिजो तपाईँ त्यो लिखुरे त्यो 40-42 केजीको केपी ओली राजा कहाँ गएर दाम चढाउँदै गरेर टिका लगाएको फोटो त हामीले हेरेकै छौँ नि, हामीले अर्को पनि हेरेको थियौँ। सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँ भाग्नु पनि पर्दैन, उपत्यका छोड्नु पर्दैन। यी आयातित गणतन्त्रका हिमातीहरू हामीले माफी दिन जानेको छौँ, तर हाम्रो त्यो माफी क्रूरतामा नबदलियोस्, हामीलाई अनावश्यक चेतावनी दिन बन्द गरियोस्। यो जङ्गल राज होइन प्रचण्डजी। हिजो जङ्गलमा शिक्षामा पढाउँदै गरेको शिक्षकलाई घाँटी काटेर मारेको युग होइन यो। यो युग हाम्रो देशभक्त योद्धाहरूको युग हो। यहाँ ठाउँको ठाउँ ठोकिन्छ, प्रतिकार गरिन्छ, कसैलाई बाँकी राखिँदैन साथीहरू, किनभने यहाँ कुनै जाल झेल छैन। आफ्नो यी 10 औँला प्रयोग गरेर, लेखेर, काम गरेर, भारी बोकेर वा यसै गरी सोसल मिडिया, डिजिटल मिडियालाई प्रयोग गरेर, घर खेती गरेर त्यसबाट आएको आय आर्जन हामी खाँदैछौँ। त्यो दम्बमा हामी बोल्दैछौँ। तिमीहरू जस्तो विदेशीको खेताला भएर देश लुटेर भ्रष्टाचार गरेर अपराध गरेर र अपराधीलाई संरक्षण गरेर बोल्दै छैनौँ। त्यसैले हाम्रो बोलीमा दम छ। एउटा कहानी छ हिन्दीमा, कहिलेकाहीँ नेपालमा हिन्दी फिल्म लाग्छ तर त्योबाट हिन्दी बोल्यो भनेर आलोचना नगर्नु होला। मेरो आवश्यकता एकदम कम छ, त्यसैले मेरो बाजुमा दम छ भन्थ्यो क्या अजय देवगनले। हो, हामी जे छ त्यसमा खुसी छौँ। हाम्रो सपना ठुलो छैन, यो देश बनाउनु छ, यो देशको स्वाभिमान फेरि फर्काउनु छ, यो देशको राष्ट्रियता बलियो बनाउनु छ, यो देशको निर्माताका सन्तानलाई राजगद्दीमा राख्नु छ। त्यो हामी राखेर छोड्छौँ, किनभने हामीले अपराध गरेका छैनौँ। तिमीहरूले अपराध गरेका छौ, तिमीहरू डराएका छौ। जसले अपराध गरेको छैन ऊ खुलेर आज फेरि देशको पक्षमा आएको यहीँ तपाईँहरू सामने आज हामीले पस्केर देखाएका छौँ। यो तागत हो हाम्रो, यो हाम्रो तागत हो। यहाँ संवाद गरिराख्दाखेरि म नेपालको कुनै पनि ठाउँमा बोलाउनुहोस्, महेश बस्नेतजी युवा सङ्घ खटाएर धम्की नदिनुहोस्। तपाईँको सारा युवा सङ्घको शक्ति भएको रङ्गशालामा एउटा युवाले तिमीहरूलाई हलाइदियो, राजालाई धम्की दिने। मर्ने बेलामा हरियो काँक्रो। हेर, देशद्रोही राष्ट्रघाती गद्दार हो। सिपाही भनेको यस्तो हुन्छ, सार्वजनिक ठाउँमा उभिएर तिमीहरू बालबाला सरकारका हिमायतीहरूलाई खुलेआम चुनौती दिइरहेको छौ कि अब यो देशमा राष्ट्र स्थापना आउनबाट रोकेर देखाओ, रोकेर देखाओ यो देश बनाउनुबाट। तिमीहरू सक्दैनौ, तिमीहरू सक्दैनौ। त्यसैले लुकी लुकी राजाका सम्पर्क गर्ने होइन कि खुलेआम राजाका गएर खुट्टामा पाउ पर नेपालका राजाले माफी दिन जानेका छन्। माओवादी जस्तो विध्वंसकारीलाई त तपाईँको एउटा पहाडमा एउटै खाल्टोमा तपाईँको सेनाले च्यान बनाउन खोज्दाखेरि यिनीहरू पनि हाम्रो नेपालका नागरिक हुन्, यिनीहरूलाई मार्नु हुँदैन भनेर प्रचण्डजी तपाईँलाई राजाले बचाएको होइन। आज राजा विरुद्ध बोल्ने झाडीबाट फुत्ता आएर केपी ओलीले भनेको, तिमी जस्तो झ्याल ढोका नभएको घरमा दुई छाक खान नपाएको घरमा जन्मेर अर्का घरमा काम गर्न नोकर बसेको 10 क्लास पढ्यो र राजा? यो देश राष्ट्रका निर्माताका सन्तान हो। नेपाली जनता र देशप्रतिको माया उनलाई कति छ भन्ने कुरो उनका पछिल्ला 15-20 वर्षदेखिको त्यो शालीनता र देशमै बसेर तिमीहरूलाई पटक पटक घचघचाएको होइन। भएन है, मैले जुन हिसाबले तिमीहरूलाई सत्ता सुम्पेको थिएँ त्यसरी चलेन। सच्याउ त तिमीहरू, तपाईँहरू कोही सचिनु भएन। नसचेपछि के गर्छ त गार्जेनले नि छोराछोरी बिग्रेपछि अन्तिममा आएर फेरि त्यो जिम्मेवारी उठाउन खोज्छ, उठाउँछ। महाराजले त्यही जिम्मेवारी उठाउनु खोजेको, यसमा पनि तिमीहरूलाई पुगेन। युपी बिहार पुग्ने, नरेन्द्र मोदीको पाउ पर्न जाने, योगी आदित्यनाथलाई मलाई यो दिनु पर्यो, हामी यो तपाईँलाई दिन्छु भनिदिने, फेरि बार्गेनिङमा यो देश डुबाउन जाने। तिमीहरूका हरेक हरकतहरू हामीलाई नजिकबाट थाहा छ। त्यसको हरेक ठाउँको प्रतिकारको लागि, प्रतिवादको लागि हामी तयार भएर बसेको छौँ। हामी यति भन्न चाहन्छौँ, यो एआई भन्ने एउटा भिडियो मैले हेरेको थिएँ। सम्मान्य प्रधानमन्त्री हिजो सुर्खेतमा जाँदाखेरि सुर्खेतमा तपाईँहरू जस्तै युवाहरूले लगेटेछ, केपी चोर देश चोर। जहाँ केपी ओली सम्मान्य प्रधानमन्त्री त्यहाँ केपी चोर देश चोर। अब पनि लाज शरम छैन। श्रीमतीसँग बसेर एउटा कार्यक्रम हेर्दै जाँदाखेरि केपी चोर देश चोर भन्ने नारा लगाइराख्दाखेरि आफ्नै श्रीमतीको अगाडि त्योभन्दा लज्जित पृथ्वीमा अरू कोही मान्छे हुन्छ भने तपाईँले सबैभन्दा बढी सम्मान पाउने भनेको श्रीमतीबाट हो। श्रीमतीकै अगाडि केपी चोर देश चोर भन्ने नारासम्म लाग्न थाल्यो यो देशमा। अब पनि त्यो कुर्सीमा तपाईँ कुन हैसियतले बस्नुभएको छ? सचिनुहोस्, सचिनुहोस् कि सकिनुहोस्। यो राष्ट्रवादी आन्दोलनलाई कुनै पनि प्रकारले दबाउने प्रयास गरियो वा राष्ट्रवादी योद्धाहरूलाई अनावश्यक धरखपट गरियो वा जुन नजरबन्द र जेल हाल्ने कुराहरू गरिएछ, यो गरियो भने तपाईँले आज गरेको कुरा, तपाईँ हत्यारा त प्रधानमन्त्री हुनुभएको छ, यहाँ त विद्वानहरू पढे लेखेर क्रान्ति गर्दैछन्। भोलि हामी शक्ति र सत्तामा पुग्यो भने त्यतिखेर चाहिँ हामी बदला लिन्छौँ फेरि, किनभने त्यतिखेर चाहिँ हामी बदला लिन्छौँ, किनभने तिमीहरू क्रूर भयो नि त हो। यसकारण भोलि राजाको स्वागतमा सम्मान्य प्रधानमन्त्री केपी ओलीजी आन्तरिक पर्यटन के अरे आन्तरिक एयरपोर्ट त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा पहिलो कित्तामा तपाईँ उभिनु भयो भने चाहिँ त्यहाँ ताली बजाउने छु मैले, अन्यथा राष्ट्रवादीहरूको क्रान्तिको ज्वालामा डढ्नुहुनेछ। हामी पछि हट्दैनौँ, राजा पछि हट्दैनन्। अब राजा भनेको राजा हो नि त। बाघले घाँस खाँदैन साथीहरू, स्याल कराउँदैन, बाघ डराउँदैन, जङ्गल छोड्दैन। त्यसकारणले राजाको सिङ्गो देश जङ्गल हो, त्यो जङ्गल राजाको घर हो, त्यो सम्पूर्ण जङ्गलको बासिन्दा हामी हौँ। त्यसकारणले हाम्रो चाहिँ घर होला, राजाको एउटै घर छ सिङ्गो नेपाल हो, त्यो नेपालको लागि हामी लडिरहेको छौँ। त्यसकारण हामीसँग तागत छ, बुझ्नुभयो नि। यो तपाईँहरूलाई खुलेआम चुनौती हो। यो विरुद्ध गतिविधि गर्ने प्रयास, आफ्ना भिजिलान्ते कार्यकर्ताहरू खटाउने प्रयास वा आफ्ना भातृ सङ्गठनहरू प्रयोग गरेर अनेक बोल्न लाउने वा कारवाही गर्ने गराउने प्रयास गरिएछ भने जहाँ गर्नुहुन्छ त्यहाँ प्रतिकार हुन्छ, त्यो रङ्गशालाले देखाइसकेको छ। अन्तमा महाराजको फिर्ती सवारीलाई लिएर हामीले व्यापक तयारी गरेका छौँ। त्यहाँ राज्यले हेपेर प्रहरी सूत्रबाट तपाईँको समाचार सम्प्रेषण गर्न लगाएर 10,000 जति जनता उपस्थित हुन सक्छन्। खेल खेलाची होइन, त्यहाँ लाखौँ जनता उपस्थित हुन सक्छन्। त्यो भिडले कुनै पनि रूप लिन सक्छ। त्यसकारण बेलैमा तपाईँहरू सचेत हुनुहोस् र राजालाई स्वागत गर्नलाई हामीभन्दा अगाडि तपाईँहरू पुग्नु भएको छ भने त्यहाँ ताली बज्छ। फेरि पनि दोहोऱ्याउँछु, सम्मान्य प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री केपी ओलीजी, शेरबहादुर देउवाजी जस्तै तपाईँका नेताहरूले त बोलिसकेका छन्, अब एकचोटि तपाईँहरूले पनि बोलिदिनुहोस्। भित्रभित्रै कुनै पनि साँठगाँठ नगर्नुहोस्, किनभने यो डिजिटल मिडिया युगको जमाना हो। यहाँ ढुङ्गे युग छैन वा तपाईँको हुलाकबाट चिठी पठाइँदैन, क्षणभरमै थाहा हुन्छ तपाईँहरूको गतिविधि कहाँ के भइरहेको छ भनेर। हामीलाई त्यो हरेक गतिविधि थाहा छ। यसकारण महाराजको स्वागतको लागि हामीभन्दा अगाडि तपाईँहरू आइदिनु भयो भने त्यहाँ चाहिँ तपाईँहरूले पाउने सजायमा कमी गराउनको लागि हामी पहल गर्छौँ। राजाको स्वागतमा तपाईँहरू पनि आउनुहोला, मिडियाकर्मीहरू आइदिनु भयो। भोलि ठिक 1 बजे हामी एयरपोर्ट जाँदैछौँ महाराजको स्वागतमा। महाराजको जुन एउटा टाइम फिक्स भएको छ त्यो टाइमभन्दा केही अगाडि पनि आउन सक्ने सम्भावना भएको हुँदाखेरि हामी चाहिँ 1 बजे पुगिसक्छौँ। सबै तमाम 3 करोड आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई त्यहाँ आइदिन र यो आगमनलाई राज संस्था पुनर्स्थापना गराउने प्रमुख दिनको रूपमा बनाइदिन हुन म हार्दिक अनुरोध गर्दै म आफ्ना भनाइ यहीँ अन्त्य गर्छु। जय नेपाल आमा।